यहाँ डस्टबिन राखिएको छ होइन, बुटोल बस पार्कमा छु म। यहाँ डस्टबिन राखिएको छ। यहाँ देख्नुहोस् त, भोलै भोला चुरोटहरू भोलै भोला छ। यस्तो किसिमको यहीँ छ, यो डस्टबिन यहीँ छ, यहीँ यसरी झोलाहरू छ। यस्तो उहाँहरूले बोतलहरू उठाउँदै हिँड्नु भएको छ। उहाँहरूले धन्न बोतलहरू उठाउनुहुन्छ र यसो सरसफाइ हुन्छ होइन, नभए चाहिँ अझ कति फोहोर हुन थियो होला बोतलहरू होइन। उहाँहरूले धन्न उठाइदिनुहुन्छ र यसरी हेर्नुहोस्, यो भोला कागजहरू चुरोटहरू यस्तो रूपमा चाहिँ यहीँ डस्टबिन छ, त्यहाँ र यहाँ डस्टबिन छ, ठाउँ ठाउँमा डस्टबिन छ यहाँ बस पार्कमा। तर यस्तो किसिमको झोलाहरू छ, कमसेकम आफूले प्रयोग गरेका झोलाहरू यसरी फाल्नु भएन, यसरी फाल्नु भएन। चुरोटहरू उठाएर त्यो डस्टबिनमा राख्नु पऱ्यो, जता पायो त्यतै फाल्नु भएन है त। यसरी डस्टबिनमा राख्नु पऱ्यो सबैले। त्यो फेरि गरेको खलासीहरू ड्राइभरहरूकै काम हो यो, सर्वसाधारण जनताको पनि होला, तर धेरै जसो तपाईँको गाडीवालाकै मान्छेको हुन्छ। यहीँ डस्टबिन छ, यहाँ यसरी फालेको छ। त्यस्तो गर्नु भएन, सबै मिलेर गर्नु पऱ्यो सरसफाइ है।